आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रममा हामी यहाँहरूको हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, हामीले मानसिक स्वास्थ्यका बारेमा विभिन्न कार्यक्रमहरू मार्फत यहाँहरूसँग हामीले यस कार्यक्रमको विभिन्न पक्षहरूको बारेमा कुरा गर्दै आइरहेका छौँ। यसभन्दा अगाडिका कार्यक्रमहरूमा हामीले विशेष गरी मद्यपान, लागु पदार्थ आदि जस्ता कुराहरूबाट मानिसहरूको स्वास्थ्यमा पर्ने असरहरू, यसका लक्षणहरू आदिको बारेमा कुराकानी गऱ्यौँ। त्यस्तै आजको यस कार्यक्रममा हामीहरू छारे रोगका बारेमा कुराकानी गर्न गइरहेका छौँ र यो छारे रोग भनेको के हो, यसका लक्षणहरू के हुन्, यसका उपचारका विधिहरू के हुन्, यस विषयमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ मानसिक स्वास्थ्य विशेषज्ञ डाक्टर कपिलदेव उपाध्याय हुनुहुन्छ।
नमस्ते।
मानसिक अस्पतालका डाइरेक्टर पनि हुनुहुन्छ। त्यस्तै अर्का विशेषज्ञ हुनुहुन्छ प्रोफेसर महेन्द्र कुमार नेपाल हुनुहुन्छ।
नमस्कार।
उहाँ चाहिँ शिक्षण अस्पतालका विशेषज्ञ हुनुहुन्छ। त अब हामी यस विषयमा, यो छारे रोगका विषयमा यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। त सबभन्दा पहिले मेरो पहिलो जिज्ञासा डाक्टर कपिलदेव सरलाई, यो छारे रोग भनेको के हो?
छारे रोगलाई मृगी, चरीफाइ, छोप्ने रोग अथवा बाख्रे रोग भनेर पनि यो चिनिन्छ। छारे रोग भनेको यो अचानक बेहोस हुने, काम्ने, चोटपटक लाग्ने, अनि एकछिनपछि बेहोस भइसकेपछि एकछिनपछि फेरि होसमा आउने खालको लक्षणहरू यो रोगमा देखिन्छ। र एकैछिन काम्ने र बेहोस हुने भइसकेपछि बिरामी फेरि होसमा आउँछन् र यस्तो प्रक्रिया पटक पटक बेला बेलामा पटक पटक दोहोरिराख्छ र छारे रोग चाहिँ नि यसैलाई छारे रोग भनिन्छ। र यो खास गरेर यो मस्तिष्कबाट, ब्रेनबाट यो चाहिँ उत्पन्न हुन्छ मस्तिष्कबाट। र यो चाहिँ नि हामीले रोग भनिसक्यो, छारे रोग चाहिँ एक प्रकारको रोग हो।
अत्यन्तै अस्थायी प्रकारको लक्षण यसले देखाउँछ होइन?
हजुर, कस्तो हो भने पहिलो कुरा त यसमा यो मानिस अचानक चाहिँ बेहोस हुन्छ। बेहोस भएपछि अब उभिएको छ भने लड्छ, अथवा सुतिरहेको छ, बसिरहेको छ भने पनि ऊ पल्टिन्छ। लड्दाखेरि चोटपटक लाग्न सक्छ। त्यसपछि लडिसकेपछि यो जिउ एकदम अरट्ठ हुने, जिउ एक प्रकारले कडा हुन्छ। त्यसपछि फेरि एकैछिनमा कन्भल्सन भन्छौँ, जिउ यसरी काम्ने गर्न थाल्छ। र एकैछिनको चाहिँ यो कन्भल्सन पछि ऊ चाहिँ बिरामी शान्त हुन्छ र एकछिनपछि त्यो भएको एक दुई मिनट, दुई तिन मिनटपछि बिरामी फेरि पुनः होसमा आउँछ। अब हामीले यहाँ के छ भने पुरा बिरामी होसमा आउने बित्तिकै ल यो रोग त ठिक भयो अब भन्ने चलन छ। तर छारे रोग भनेको के भने यस्तै फेरि हप्ता अथवा एक महिना या 3 महिना यस्तो बेला बेलामा यस्तै प्रकृति फेरि दोहोरिराख्छ। अब यसरी दोहोरिराख्ने, पटक पटक दोहोरिराख्ने यस प्रकारको लक्षण भएको बिरामीलाई चाहिँ छारे रोगको बिरामी चाहिँ हामी भन्छौँ।
यसका कारणहरू के हुन् डाक्टर साहबले?
छारे रोग जस्तै डाक्टर साहबले भन्नुभयो, एउटा मस्तिष्क ब्रेनसँग सम्बन्धित रोग हो र यसमा चाहिँ के हुन्छ, मुख्यतः के हुन्छ भने ब्रेनबाट निस्कने इलेक्ट्रिकल एक्टिभिटिजहरू, विद्युतीय जुन प्रक्रिया छ त्यो चाहिँ धेरै मात्रामा, अत्यधिक मात्रामा सडनली निस्कने गर्दछ। र त्यसका कारणहरू, रोगकै हिसाबले त्यसको कारणहरू हेर्ने हो भने त्यसलाई चाहिँ हामी दुई किसिमका, दुईटा ग्रुपमा चाहिँ बाँड्न सक्छौँ। एउटा त्यस्तो किसिमको छारे रोग जसमा चाहिँ कारण प्रष्ट देखिन्छ, दोस्रो चाहिँ त्यस्तै किसिमको छारे रोग जहाँ चाहिँ कारण चाहिँ प्रष्ट देखिँदैन। अब कारण प्रष्ट, धेरै जसो चाहिँ कारण प्रष्ट नदेखिने किसिमका छारे रोगहरू हुन्छन्। तर कारण प्रष्ट नदेखिने भए तापनि त्यो कारण छैन भन्न चाहिँ मिल्दैन। अब कहिलेकाहीँ जेनेटिक वंशानुगत कारणहरू पनि हुन सक्छन् जो चाहिँ साधारणतः मेडिकल टेस्टहरूमा चाहिँ देखिन पनि सक्छन्।
यो चाहिँ विशेष गरी के यो मान्छेको मस्तिष्कमा चाहिँ नसा सम्बन्धीको अलिकति असन्तुलन अथवा त्यसको चाहिँ अलिकति डिसअर्डर हुने कारण नै हो कि के हो त यो?
हो, एकदमै दौलजीले एकदमै सही कुरो गर्नुभयो। अब ब्रेन टिस्यु, ब्रेनमा चाहिँ यो मस्तिष्कमा चाहिँ कस्तो हुन्छ भने विद्युतीय तरङ्गहरू, इलेक्ट्रिकल एक्टिभिटिजहरू निस्किरहेको हुन्छ। जस्तै मानव मस्तिष्कले शरीरका, मानव मस्तिष्क भनेको के हो भने सारा शरीरलाई त्यसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ र उसले कन्ट्रोल गर्ने त्यसको मुख्य मेकानिजम, मुख्य तरिका चाहिँ के हो भने इलेक्ट्रिकल इम्पल्सेसबाट, विद्युतीय तरङ्गहरूबाट चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। र मस्तिष्कभित्रै पनि एउटा भाग र अर्को भागको बिचको जुन सम्बन्ध हुन्छ त्यो इलेक्ट्रिकल एक्टिभिटीबाट नै त्यो मेसेजहरू यताबाट उता गइरहेको हुन्छ। कुनै कारणवश चाहिँ ब्रेनको कुनै पार्टमा, कुनै भागमा चाहिँ बढी मात्रामा त्यो निस्कन गयो भने र त्यसलाई चाहिँ कन्ट्रोल ब्रेनको अरू चाहिँ मेकानिजमले कन्ट्रोल गर्न सकेन भने त्यसबाट त्यो मान्छे चाहिँ सिजर भन्छौँ जसलाई हामी, त्यसमा चाहिँ छोप्ने अथवा मुर्छा पर्ने भएर जान्छ। र अब
त्यसबाट प्यारालाइसिस अथवा यो जिउको एउटा पाटो नचल्ने टाइपको पोसिबिलिटी कतिको हुन्छ त्यो र त्यो?
कहिलेकाहीँ त्यसमा केही समयको लागि प्यारालाइसिस पनि हुनसक्छ, तर प्यारालाइसिस हुने रोगहरू चाहिँ एउटा हामी त्यसलाई स्ट्रोक अथवा चाहिँ ब्रेनको कुनै भागमा ब्लड सप्लाई, रगतको सप्लाई चाहिँ कम भएर कुनै भागमा अक्सिजन कम भयो भने त्यहाँनिर चाहिँ प्यारालाइसिसहरू हुन्छ र त्यो प्यारालाइसिस हुँदाखेरिमा त्यो भागको डिस्टर्बेन्सले गर्दाखेरिमा त्यहाँनिर त्यो यस्तो एपिलेप्टिक फिट्सहरू पनि त्यहाँ आउन सक्छन्। दुइटैको सम्बन्ध चाहिँ हुन्छ। तर जुन साधारण भाषामा हामी छारे रोग भन्छौँ, धेरै जसोलाई हुने छारे रोग चाहिँ त्यहाँ चाहिँ कारण प्रश्न देखिया हुँदैन। र यसमा अघि डाक्टर साहबले भन्नुभयो जस्तै मुख्यतः दुई किसिमको यो हुनसक्छ। एउटा चाहिँ जेनरलाइज किसिमको हुनसक्छ, अर्को चाहिँ पार्सियल किसिमको हुनसक्छ। जेनरलाइज भन्नाले त्यहाँनिर त्यो व्यक्तिको होस अथवा अवेरनेस अथवा कन्सियसनेसको डिस्टर्बेन्सेसहरू भएको हुन्छ, त्यो मान्छे बेहोस भएको हुन्छ, होस हुँदैन अथवा अलिअलि होस हुँदैन भनौँ, त्यस्तो अवस्थाहरू हुन्छ। त्यसलाई चाहिँ हामी जेनरलाइज किसिमका छारे रोग भन्छौँ। दोस्रो किसिमको छारे रोगलाई हामी पार्सियल छारे रोग भन्छौँ। त्यसमा चाहिँ होस, कन्सियसनेस र होस भन्ने कुरा चाहिँ हुन्छ र ब्रेनको कुन भागमा त्यो छारे रोग, कुन भागको डिस्टर्बेन्सले गर्दा छारे रोग भएको छ त्यसको फङ्सन चाहिँ डिस्टर्ब भएर हुन्छ। जस्तै हातको ब्रेनको त्यो पार्ट जसले हातलाई चाहिँ कन्ट्रोल गरे हुन्छ भनेपछि हात मात्रै चल्ने, खुट्टा मात्रै त्यो देखिने अथवा कुनै अरू फङ्सन्सहरू त्यसरी देखिने, त्यसलाई चाहिँ हामी पार्सियल किसिमको भन्छौँ। मुख्यतः छारे रोगलाई दुई किसिममा हामी डिभाइड गर्दछौँ, पार्सियल।
जेनरलाइज र पार्सियल।
हजुर।
अब नेपालको हिसाबमा भन्नुपर्दाखेरि यो छारे रोग लागेका मानिसहरूमा उपचार गराउने प्रवृत्ति चाहिँ कतिको पाउनु भएको छ?
हजुर, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो के छ भने जनमानसमा केही जुन चाहिँ केही त्यसलाई सही धारणा छैनन्, गलत धारणाहरू छन् भन्न चाहन्छु मैले। जस्तै यो छारे रोगलाई यो एउटा रोग हो, हामीले भनिसक्यौँ, यो छारे रोग एउटा रोग हो, मस्तिष्कबाट निस्कने रोग हो। तर धेरैजनाले यसलाई रोग भनेर मान्न तयार हुनुहुन्न, यो त रोग एउटा कुरा, त्यस कारण यो रोग हो, रोगलाई उपचार गराउनुपर्छ। दोस्रो अर्को के चाहिँ मानिसहरूले सोद्धा र सोच्ने गर्नुहुने रहेछ भने यो सरुवा खालको रोग हो कि, यस्तो छारे रोग भएको बिरामीसँग सँगै उसलाई छुनु हुँदैन कि, उसलाई सँगै बस्नु हुँदैन कि भन्ने खालको एक किसिमको डर रहेछ। तर यो छारे रोग सरुवा होइन, उसँग सँगै बसेर, सँगै सुतेर, छोइएर, केही गरेर पनि यो रोग अरूलाई सर्दैन। तेस्रो के छ भने यो त यस्तो रोग त अरूलाई भन्नु हुँदैन, लाज हुन्छ भनेर यसलाई एउटा लुकाएर राख्ने प्रवृत्ति चाहिँ नि समुदायमा त्यो देखिएको छ, उपचार नगराइकन लुकाएर राख्ने। यसले गर्दाखेरि झन् एउटा जुन रोगी मान्छेले उपचार नपाउने भयो, उपचार नपाएपछि नेचुरली उसको रोग बढ्दै जाने भयो र उसलाई र घर परिवारलाई पनि गाह्रो हुने भयो र छिप्पिने, रोग छिप्पिने भयो। त्यस कारण यो लुकाएर राख्नु चाहिँ एकदमै राम्रो होइन। त्यस कारण यसलाई यो रोग हो, यसलाई यो सर्दैन र यसलाई चाहिँ देखाएर यसको उपचार औषधिहरू उपलब्ध छन्, उपचार गराउनुपर्छ।
सरले यो सर्दैन भन्नुभयो, जस्तो यो वंशानुगत प्रभाव कतिको पर्छ यो?
हजुर, अब यो वंशानुगत प्रभाव भनेको कस्तो भने आमालाई अथवा बाबुलाई या दुवैलाई छारे रोग छ भने उनीहरूको बच्चालाई जुन वंशाणु बच्चाले पाउने हो, उसको वंशबाट अथवा रगतबाट केही प्रतिशत, थोरै प्रतिशत चाहिँ बच्चाहरूलाई यो रोग हुनसक्छ, ट्रान्सफर हुनसक्छ। तर यो सरुवा भनेको कस्तो भने अब एकबाट जस्तै रुगासँगै बस्दाखेरि रुगा सर्छ अथवा अरू अरू विभिन्न सरुवा खाले चाहिँ रोगहरू, टाइफाइड सर्न सक्छ, लुतो सर्न सक्छ, त्यस्तो विभिन्न त्यसरी कसैलाई छोइँदैमा सँगै बस्दैमा यो चाहिँ रोग सर्दैन। अर्को के पनि देखिया छ भने कतिपय गाउँघरमा स्कुलमा छारे रोगको बच्चा भयो भने आमा बाबुले स्कुल उसलाई पढ्न नपठाउने, अर्को शिक्षकहरूले पनि यो तिमी रोगी छौ स्कुल नआऊ भनेर उसलाई स्कुल आउनु नदिने, अथवा स्कुलका बच्चाहरूले सँगै खेल्दाखेरि अथवा सँगै एउटै बेन्चमा बस्दाखेरि ए मलाई यो त यसलाई त यो मिर्गी छ सारिदिन्छ कि भनेर सँगै बस्न डराउने यो प्रवृत्ति छ। यो बिल्कुलै आधारहीन कुराहरू हुन्। छारे रोगमा बिल्कुलै सर्दै सर्दैन यो, यसरी सँगै बसेर खाएर खेलेर छोइएर कुनै पनि हालतमा यो सर्दैन, डराउनु चाहिँ आवश्यक छैन, डराउनु पर्दैन।
यसले मानिसहरूलाई चाहिँ अचानक छोप्ने भयो एक प्रकारले नि, होइन?
हजुर हजुर
सामान्य अवस्थामा मान्छे कुनै काम गरिराखेको छ, अब त्यसलाई चाहिँ छारे रोगले समात्यो, अचानक बेहोस हुन्छ, अचानक लड्छ। सरले अघि भने जस्तो ऊ चाहिँ एकदम त्यो शारीरिक रूपमा एकदमै असामान्य अवस्थामा पुग्छ, होइन?
हजुर।
भइसकेपछि त्यस्तो बेलामा त्यो रोग लागेका बिमारीले त आफैले केही गर्ने कुरो भएन, बिमारीका सहयोगीले के गर्नुपर्छ त्यस्तो बेलामा?
यो चाहिँ एकदमै छोटो समयको लागि अचानक हुने किसिमको रोग हो र कहिलेकाहीँ चाहिँ बिमारीलाई चाहिँ मलाई अब यो रोग हुन थाल्यो भन्ने थाहा हुनसक्छ, आभास पनि पूर्वाभास हुनसक्छ।
पूर्वाभ्यास हुन सक्छ।
त्यस्तो बेलामा चाहिँ पहिले भइसकेका जो बिमारीहरू हुन्छन् उनीहरू चाहिँ ठाउँमा गएर बस्ने अथवा पल्टन जाने, त्यसो पनि, अथवा मलाई यस्तो हुन गइरहेछ भनेर भन्ने पनि गर्छन्। तर कहिलेकाहीँ चाहिँ त्यो नभएको अवस्थाहरू पनि हुन्छन्। नजिक भएका सहयोगीले चाहिँ के गर्नुपर्छ भने त्यो व्यक्तिलाई सानो त सुताउनुपर्छ, सक्दो भुइँमा अथवा चाहिँ नजिक त्यस्तो सुताउनु पर्ने जहाँ पल्टाउनु पर्ने ठाउँ छ त्यहाँ लगेर पल्टाउने, उसलाई जेनरल किसिमको सपोर्ट मात्रै गरिदिने, उसको शरीरलाई एकातिर लगेर घाँटी एकातिर लगेर साइडमा घाँटीतिर लगिदिने, जसले गर्दाखेरिमा सास फेर्न उसलाई चाहिँ कठिनाइ नहोस्। कहिलेकाहीँ अब टाउको तल आएको हुन्छ, टाउको यसो माथि उठाइदिने, चिउँडो माथि उठाइदिने। यो हातखुट्टाहरू चाहिँ कामिरहेको हुन्छन् भनेपछि जोर्नी जोर्नी जुन हुन्छ त्यो ठुल्ठुला जोर्नीलाई यसो समाइदिने एकजना दुईजना मिलेर, यो 1-2 मिनट 3 मिनटसम्म चाहिँ म्याक्सिमम् त्यसो रहन सक्छ। त्यसपछि जुन किसिमको छारे रोग हामी कुरा गरिरहेको छौँ, टनिक क्लोनिक किसिमको छारे रोग, त्यसपछि त्यो आफै निको भएर जान्छ। त्यसपछि बिस्तारै उसमा चेतना आउँछ, चेतना आएपछि उठेर बस्छ र धेरैजसो अवस्थामा चाहिँ 4, 5, 10 मिनटपछि ऊ फेरि नर्मल मान्छे जस्तो हुनसक्छ।
यो नि एकपटक त्यो किसिमको बिमारीबाट आक्रान्त भइसकेपछि अर्को हुने बेलासम्मको त्यो टाइमको ग्याप चाहिँ कति समय हुन सक्छ?
अब त्यो रोगको प्रकृति र रोगको सिभिरिटीमा चाहिँ निर्भर गर्छ, यति नै हुनुपर्छ भन्ने छैन।
यति नै हुनुपर्छ भन्ने छैन।
अब कहिलेकाहीँ अब एउटा सकिनु पाएको छैन अर्को हुन थाल्छ, एउटा सकिनु, त्यसो पनि त्यसलाई चाहिँ स्ट्याटस एपिलेप्टिकस भनेर भन्छन्। त्यस्तो अवस्था त्यो चाहिँ इमर्जेन्सी अवस्था हो। त्यस्तो अवस्थामा बिमारीले तुरन्त तुरन्त अस्पताल लैजाने प्रयोजन गर्नुपर्ने हुन्छ।
यो छारे रोगको उपचार कतिको सम्भव छ, यो कुन रूपमा भइराखेको छ, यसको
यो छारे रोग चाहिँ धेरै प्रकारका हुन्छन्। त्यसमा डाक्टर नेपालले भनि पनि सक्नुभयो। त्यसमा कतिपयमा ठुलो खराबी भेटिँदैन, कतिपयमा मस्तिष्कमा विभिन्न कारणहरू चाहिँ भेटिन्छन्। त्यो रोगको किसिम हेरेर, रोगको प्रकृति हेरेर नेपालमा चाहिँ उपचार छारे रोगको पुरै उपचार हुन्छ। यहाँ औषधिको प्रयोगदेखि लिएर छारे रोगको अपरेसन समेत नेपालमा हुने गरेका छन् र उपचार चाहिँ पुरै सम्भव छ।
कतिको महँगो पर्छ?
त्यसमा अब यो कस्तो छ भने औषधिहरू धेरै थरीका 8-10 किसिमकै औषधिहरू उपलब्ध छन्। त्यसमा कुनै औषधिहरू अलि महँगो पर्छ, कुनै सस्ता छन्। र इन्भेस्टिगेसनहरू बिरामीको बारेमा अरू सिटी स्क्यान अथवा एमआरआई यस्ता विभिन्न चाहिँ इन्भेस्टिगेसन गर्नु पर्यो भने त्यसको अलिकति पैसा अलिकति महँगो पर्छ र यो सबैलाई यो सिटी स्क्यान एमआरआई गर्नुपर्ने हुँदैन, धेरैजसोलाई नगरिकनै उपचार पनि सुरु गर्न सकिन्छ। र खालि कुरा के छ भने छारे रोगको उपचार छोटो अवधिमा हुँदैन, उपचार चाहिँ लामो अवधिसम्म गर्नुपर्छ। 3 वर्ष 5 वर्ष लगातार औषधि खाइराख्नुपर्ने हुन्छ। तर औषधि चाहिँ सस्तो खालका पनि छन्, अलिकति पैसा बढी पर्ने पनि छन्।
र सस्तो खालको भन्दैमा फेरि काम नगर्ने खालका होइन, राम्रै काम गर्ने खालका औषधिहरू चाहिँ छन्। त्यो मान्छेको आर्थिक स्थिति हेरेर, रोगको प्रकृति हेरेर र चाहिँ उपचार गर्न सकिन्छ र उपचार नेपालमा चाहिँ पुरै सम्भव छ।
त्यसको कम्प्लिट उपचार भएर मान्छे चाहिँ एकदम रोगमुक्त हुने अवस्था गर्न सकिन्छ होइन नेपालमा?
अब त्यो गर्न चाहिँ सकिन्छ। यो कस्तो छ भने करिब छारे रोगका करिब 60% जति बिरामीहरूलाई कम्प्लिट उपचार भएर उनीहरूले औषधि छोडेर पनि एउटा नर्मल जीवनयापन गर्न सक्छन्। केही छारे रोगका बिरामीहरूले लामो समयसम्म 10 वर्ष 15 वर्ष या हुनसक्छ जिन्दगीभरि पनि औषधि खाइराख्नुपर्ने पनि हुनसक्छ। र यो रोगको प्रकृति हेरेर हुन्छ कुन यो त्यसरी कसैले औषधि खाइराखेर रोगलाई नियन्त्रण गर्न सकिन्छ भने कसैले केही वर्ष खाएर छोडेर पुरै रोगबाट चाहिँ फ्री हुन सकिन्छ।
छारे रोगका बिमारीहरूले आफूलाई रोगबाट अलिकति टाढा राख्नको लागि के कुरामा ध्यान पुर्याउनुपर्छ
पहिले सुरु गर्ने नै उपचार हो। अब जस्तै अब कसैलाई छारे रोग भनेर चाहिँ अब छोप्ने रोग भयो, छोप्ने रोग भइसकेपछि तुरन्त तुरन्त यो कुन किसिमको छोप्ने रोग हो?
भनिसकेपछि पहिले चाहिँ डक्टरलाई
अब यहाँ छोप्ने रोग भन्दा पनि धेरै किसिमका हुन्छन्। एउटा अर्को किसिमको छोप्ने रोग जसको कुरा यहाँ आएको छैन, हिस्टेरिया भनेर हामीले सुनेका छौँ। हिस्टेरिया भनेको एक किसिमको छोप्ने रोग हो। त्यसमा पनि छारे रोग जस्तै मान्छे मुर्छा पर्ने, बेहोस हुने एकछिनको लागि, फेरि 5-7 मिनटपछि फेरि उठेर हिँड्ने गर्ने त्यो हुने गर्छ। त्यो चाहिँ मानसिक कारणहरूले अथवा मानसिक तनावले गर्दा त्यसो भइरहेको हुन्छ। त्यसमा चाहिँ छारे रोग जस्तो फेरि औषधि गर्नु पर्दैन, त्यसको उपचार चाहिँ अर्कै किसिमको हो। भनेपछि कुन किसिमको त्यो छोप्ने भनेपछि त्यो हिस्टेरिया हो कि छारे रोग नै एपिलेप्सी नै हो भनेर त्यो छुट्याउने इत्यादि गर्ने त्यो एउटा विशेषज्ञ गइकन अथवा चाहिँ स्वास्थ्य कार्यकर्ता कहीँ गइकन चाहिँ छुट्याउनु पर्यो। त्यसपछि उपचार सुरु हुन्छ। तर अब यो उपचार चाहिँ अरू साधारणतः जस्तो रुगाखोकी अथवा टाइफाइड भएको उपचार जस्तो 2 दिन 4 दिन अथवा 2 हप्ताको उपचारपछि ठिक हुने रोग होइन। डाक्टर साहबले जस्तो भन्नुभयो, यो वर्षौँसम्म लामो समयसम्म यसको उपचार हुने गर्दछ। र त्यो गर्दाखेरिमा त्यो बेलामा केही प्रिकसन्सहरू, केही कुराहरूमा चाहिँ प्रिकसन्सहरू उनीहरूले लिनुपर्ने हुन्छ। सबभन्दा ठुलो प्रिकसन चाहिँ के हो भने औषधिको नियमित सेवन। अब सबभन्दा ठुलो समस्या हामीले एज अ चिकित्सक, एज अ डक्टर हामीले फेस गर्ने समस्या के हो भने अब छारे रोगको उपचार सुरु गर्यो, 3 वर्षदेखि 5 वर्षसम्म चाहिँ त्यो उपचार हुने हुन्छ साधारणतः, होइन। अब अघि नै जस्तो भनियो, यो लाइफ लङ पनि जिन्दगीभरि पनि औषधि खानुपर्ने अवस्थाहरू पनि हुन्छन्। तर अब उपचार सुरु भइसकेपछि अब फिट्स त कन्ट्रोल भयो, छोप्ने चिजहरू त कन्ट्रोल भयो, त्यसपछि बिमारीले त्यो औषधि खान हेलचक्राइ गर्न थाल्छ। बिस्तारै बिस्तारै कसैले अब यो औषधि खानु न, यस्तो लागु पागु यस्तो औषधि खायो भने पानी पर्छ भनेर सुनाइदेला, त्यो औषधि छोडेर फेरि फ्याट्ट त्यो छोप्ने रोग फेरि फर्कन्छ। र छोप्ने रोग फर्केपछि समस्या दुई किसिमको समस्याहरू त्यहाँ हुनसक्छ। एउटा चाहिँ के हुनसक्छ भने त्यसले फेरि ब्रेन ड्यामेज गर्ने, अर्को चाहिँ के हुन्छ भने औषधि खाने जुन अवधि हो फेरि उसको लम्बियो, भनेपछि 1 वर्षसम्म उसको औषधि खाएर
भनेपछि निको हुने सम्भावना पनि झन् टाढा भयो।
झन् टाढा भयो। सबभन्दा अहिले हामीले समस्या, मुख्य समस्या फेस गरेर सामना गरेको चाहिँ बिचबिचमा चाहिँ औषधि छोड्ने प्रवृत्ति हो। एउटा चाहिँ धेरै जसो चाहिँ छारे रोगका बिमारीहरू चाहिँ ट्रिटमेन्ट नेटभित्र ट्रिटमेन्ट लिन आएका छैनन्। हामीले एउटा अनुसन्धान नेपालमा गर्दाखेरिमा 90% भन्दा बढी, 90% भन्दा बढी छारे रोगका बिमारीहरू नेपालमा अझै पनि ट्रिटमेन्ट नेटमा छैनन्।
विभिन्न रोगहरूमा चाहिँ त्यो विभिन्न भ्याक्सिनहरू दिएर त्यसलाई चाहिँ रोग निको पार्ने अथवा त्यो चाहिँ रोग लाग्नै नदिने अवस्था सिर्जना हुने त्यो कतिपय भ्याक्सिनहरू प्रयोगमा छन् होइन।
हजुर हजुर हजुर।
यो छारे रोगमा चाहिँ त्यस्तो केही छ कि छैन प्रविधि
त्यस्तो चाहिँ छैन, भए त धेरै राम्रो हुन्थ्यो धमलाजी, तर त्यस्तो चाहिँ छैन। भ्याक्सिन दिएर यो रोगलाई चाहिँ रोक्न पनि प्रिकसन गर्न सकिन्न।
प्रिकसन गर्ने भने?
तर यहाँ भन्नुभएको एक दुईवटा कुराहरूमा ख्याल गर्न सकिन्छ। जस्तै हाम्रो यो एउटा जुन टेपवर्मको चाहिँ यो अन्डा भन्छ चाहिँ, यो सिस्टिसर्कोसिस भनेर भन्छौँ। यो चाहिँ टेपवर्मको अन्डा हामीले अनहाइजेनिक खानाबाट, पानीबाट यो चाहिँ यो हाम्रो शरीरमा सरेर मस्तिष्कमा गएर यो त्यो बस्यो भने त्यसले पनि छारे रोगको लक्षणहरू देखाउन सक्छ। त्यस्तै अत्यधिक मद्यपान गर्ने मान्छेहरूलाई अल्कोहलको कारणले छारे रोगका जस्ता लक्षणहरू देख्न सकिन्छन्। त्यस्तै बच्चा जन्मिने बेलामा राम्रो केयर गरिएन र चाहिँ त्यो बेला बच्चालाई अक्सिजन पुगेन, अब टाउकोमा चोटपटक लाग्यो, विभिन्न कुराहरू भयो भने छारे रोग निस्किन सकिन्छ। त्यस्तै अब रोड ट्राफिक एक्सिडेन्ट, टाउकोमा चाहिँ हेड इन्जुरी भएर चोटपटक लागेर पनि यो रोग छारे रोग पछि गएर निस्कन सक्छ। त्यस्तै अब उपचार नगरेर अब गर्दा कहिलेकाहीँ यो मेनिन्जाइटिसहरू यस्तो कारणले गर्दा र चाहिँ यो पनि छारे रोगका लक्षणहरू देख्न सकिन्छ। त्यस कारण यी केही केही कुराहरू अलिकति राम्रो हेल्थ केयर, पर्सनल केयर यो चिजहरू गरेर यसबाट त्यस्ताबाट चाहिँ केही कम गर्न सकिन्छ। यो छारे रोग रोग हो, यसलाई नलुकाउँ, समयमै जचाउँ र उपचार गरौँ र औषधिले फाइदा गरिरहेको छ भने त्यो औषधि चिकित्सकले सल्लाह यो घटाउ अथवा छोड नभन्दासम्म कुनै पनि हालतमा यो औषधिलाई चाहिँ घटाउने अथवा छोड्ने नगरौँ। यसलाई रोगलाई चाहिँ लुकाएर नराखौँ, छारे रोग भएका उपचार पनि गरौँ, स्कुल पठाउँ, पढ्न पठाउँ र चाहिँ सकेसम्म छारे रोगका बिरामीहरूलाई उनीहरूलाई उपचार गरेर उनीहरूको एउटा नर्मल जीवनयापन गर्न चाहिँ सक्षम चाहिँ बनाउँ। मैले यही नै भन्न चाहन्छु।
हवस् त आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीहरूले छारे रोगका विविध पक्षहरूको बारेमा सम्बन्धित क्षेत्रका विशिष्ट व्यक्तित्वहरूबाट, चिकित्सकज्यूहरूबाट हामीले यस विषयमा कुराकानी गऱ्यौँ। त यसका साथै आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। आदरणीय दर्शकवृन्द नमस्ते। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीहरू यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने रोगका विषयमा कुराकानी गर्दैछौँ। यो सामान्यतया नयाँ जस्तो पनि हामीलाई अनुभव हुन सक्छ, तर सामान्यतया रोगको हिसाबले सायद यो नयाँ रोग होइन। तर यसको प्राविधिक शब्दावली भएको हुनाले यसको खासमा नेपालीमा यसको नामाकरण के हुन सक्छ भन्ने कुरा त्यति हामीलाई स्पष्ट भएन। अहिले डाक्टर साहबहरूले यस विषयमा कुराकानी गर्नुहोला। त दर्शकवृन्द, यो पनि एउटा मानसिक स्वास्थ्य रहनको लागि एउटा मानिसहरूमा चाहिँ परिआउने एक प्रकारको रोगको रूपमा यो रहेको छ। त यस रोगका बारेमा आज कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर कपिल देव उपाध्याय सर हुनुहुन्छ।
नमस्ते।
मानसिक अस्पतालका विशेषज्ञ हुनुहुन्छ। त्यस्तै अर्का डाक्टर साहब हुनुहुन्छ प्रोफेसर महेन्द्र कुमार नेपाल हुनुहुन्छ र उहाँ शिक्षण अस्पतालका विशेषज्ञ हुनुहुन्छ।
नमस्ते।
त म कपिल देव सरलाई यस विषयमा पहिलो जिज्ञासा राख्न चाहन्छु। यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको के हो, यो कस्तो खालको रोग?
धन्यवाद धमलाजी। यो अब्सेसिभ कम्पल्सिभ न्युरोसिस अथवा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर हामीले भन्छौँ। यसको नेपाली शब्द त छैन, तर यसको दुईटा पक्ष छ, एउटा अब्सेसन्स, एउटा कम्पल्सन। त्यस कारण अब्सेसन्स र कम्पल्सनलाई मिलाएर त्यो दुईटा यसको बिरामीहरूलाई यो दुईटै खालको लक्षणहरू प्राय सँगै देखिने हुनाले यो अब्सेसिभ कम्पल्सिभ न्युरोसिस या अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनिएको हो। यसमा चाहिँ के हुन्छ भने अब्सेसनमा जबरजस्ती मनमा आफूलाई आफूले चाहिँ मन नपराउने चाहिँ कुराहरू, विचारहरू, सोचाइहरू जबरजस्ती मनमा चाहिँ आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती विचारहरूले चाहिँ मनमा आउँछन्। त्यो विचारहरू आएर, त्यो सोचाइहरू आएर एकदम दुःख दिन्छन्। त्यो सोचाइहरू आएर चाहिँ र एकदमै बिरामीलाई उसलाई टेन्सन दिने, दिक्क पार्ने खालका हुन्छन्। अरूलाई थाहा हुँदैन, उसलाई उसको मनमा मात्रै, जो बिरामी हो उसलाई मात्रै थाहा हुन्छ कि उसको जबरजस्ती मनमा नराम्रा नराम्रा सोचाइहरू अथवा विचारहरू आएका छन् र ती विचारहरूले कहिलेकाहीँ उसलाई विभिन्न काम गर्न चाहिँ उसलाई बाध्य पार्छ। जस्तै भनौँ, यो कसैलाई कसको सोचाइ आयो कि म भर्खरै बाहिर गएर आएँ, मेरो लुगाहरूमा सबैमा रोगका कीटाणुहरूले भरिया छन् भन्ने उसलाई बारम्बार त्यो विचार आयो भने त्यसले उसलाई मनमा विचार पनि जबरजस्ती आइराख्यो। त्यसपछि उसलाई त्यो विचारले डर पनि लाग्यो, ल अब यो कीटाणुहरूले चाहिँ के के रोग सार्देलान् भन्ने। अब त्यसलाई के गर्ने त भन्दाखेरि मेरो लुगाहरू यो सबै धुनु पर्यो, मैले सबै राम्ररी नुहाउनु पर्यो, सबै सरसफाइ गर्नु पर्यो, अनि बल्ल ठिक हुन्छ होला भनेर उसले फेरि तुरुन्त त्यो लुगाहरू धुने, सरसफाइ गर्ने, नुहाउने, दुनियाँभर चाहिँ त्यो बाहिर गएर आएपछि उसले गर्नु पर्यो। त्यसलाई चाहिँ कम्पल्सन भन्छन्। जुन एक्सन्सहरू हुन् तिनीहरूलाई कम्पल्सन भन्छ, जुन चाहिँ थट्सहरू अथवा सोचाइहरू हो त्यसलाई अब्सेसन भन्छ। यो दुइटै नचाहिने सोचाइहरू ल यो एक्सनहरू यो दुइटै मिलाएर अब्सेसिभ कम्पल्सिभ डिसअर्डर चाहिँ भनिन्छ।
त्यसबाट पीडित भएको व्यक्तिलाई सामान्यतया अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भएको बिमारी भनेर भनिन्छ।
हजुर हजुर भएको हजुर।
यसका लक्षणहरू चाहिँ के हुन्?
यसमा चाहिँ दुई किसिमका चिजहरू भए, एउटा चाहिँ अब्सेसन्सहरू भयो, अर्को चाहिँ कम्पल्सन्सहरू भए। अब्सेसन्सहरू भनेको के हो भने एकै किसिमका विचार, एउटै विचारहरू बारम्बार दिमागमा आइरहने। अब त्यो व्यक्तिलाई यो मेरै विचार हो भन्ने कुरा पनि थाहा भइरहेको हुन्छ र उसलाई यो गलत हो, यो आइरहनु हुँदैन भन्ने पनि थाहा भइरहेको हुन्छ, तर उसले त्यो रोक्न सकिरहेको हुँदैन। जुन बेला उसले त्यो रोक्ने कोसिस गर्छ, त्यसबाट चाहिँ मुक्त हुने कोसिस गर्छ, उसमा चाहिँ एकदमै सिभियर एन्जाइटीका सिम्टम्सहरू आउँछन्। र जस्तै अघि नै उल्लेख गरियो, मेरो हात फोहोर छ भन्ने कुरा विचारमा आयो, आएपछि उसले गएर एकचोटि हात धोयो, त्यसपछि हात धोइसकेपछि हात उसलाई थाहा छ कि मैले हात धोइसकेँ, मेरो हात फोहोर छैन, तैपनि फेरि उसको दिमागमा के आयो भने मेरो हात फेरि फोहोर छ कि, फेरि हात धुन गयो, फेरि हात धुन गयो भनेपछि एकचोटि दुईचोटि त ठिकै हो, तर बारम्बार त्यो गइरहँदाखेरिमा त्यो रोग जस्तो भयो। त्यस्तै किसिमले जस्तै बेलुका ढोका लाएर चुकुल लाएर सुत्न गयो, चुकुल लाएको छैन कि भनेर उसलाई शङ्का लाग्यो, शङ्का लाएर गएर चुकुल चेक गर्न गयो। त्यसपछि एकचोटि दुईचोटि गर्दाखेरिमा त ठिकै छ, तर त्यही कुरो चाहिँ बारम्बार उसले गर्न थाल्यो भने त्यो त फेरि रोग हो। त्यस्तै किसिमले विचार मात्र नभइकन दृश्यहरू पनि आउन सक्छन्, विभिन्न किसिमका आवाजहरू पनि आउन सक्छन्। जस्तै दृश्यहरू भन्नाले अब कुनै नराम्रो किसिमका दृश्यहरू, अश्लील किसिमका दृश्यहरू भनेर दिमागमा आइरह्यो भने एउटा सोझो, एउटा चाहिँ एकदम धार्मिक किसिमको व्यक्तिलाई त्यस्तो अश्लील किसिमका दृश्यहरू बारम्बार दिमागमा आइरह्यो भने उसलाई त साह्रै अप्ठ्यारो हुने कुरो हो। त्यस्तै किसिमले त्यसमा इम्पल्सेसहरू पनि हुनसक्छ। जस्तै अब हतियार उसले खुकुरी ल्याएको छ, हतियार ल्याएको छ र बारम्बार उसमा चाहिँ इम्पल्स के आउँछ भने मैले त्यो खुकुरी लिएर कसैलाई हान्छु कि, हान्न हान्दैन, उसलाई थाहा छ उसले चाहिँ हान्दैन, यो गलत हो भन्ने कुरा पनि थाहा छ, तर बारम्बार त्यो खुकुरी ल्याएको बेलामा मैले अरूलाई कसैलाई गर्छु, घरकै मान्छेलाई कसैलाई केही नै गर्छु कि भन्ने त्यस्ता इम्पल्सेसहरू हुन्छ। त्यसै गरी अब सभामा कुनै एउटा ठुलो सभा भइरहेछ, धार्मिक सभा अथवा राजनीतिक सभा, त्यहाँ चुप लाएर बस्नुपर्ने अवस्था छ, त्यहाँ सुन्ने श्रोता भएर जाँदाखेरि तर त्यहाँ अर्ज उसलाई चाहिँ इम्पल्स के आयो भने म कराउँ कि, म कराउँछु कि त्यहाँ भन्ने अर्ज आइरहेछ र त्यहाँ जहाँ चुप लाग्नुपर्ने ठाउँमा छ त्यहाँ कराउने किसिमका इम्पल्स अथवा अर्ज भनेपछि त्यसले त्यो व्यक्तिलाई साह्रै उत्पीडित गरिरहेको हुन्छ। र कहिलेकाहीँ अब त्यस्ता कुराहरू, दुविधा कुराहरू, विचारहरू दिमागमा जसलाई अब्सेसिभ रुमिनेसन्सहरू भन्छौँ, त्यो आइरहने हुन्छ। जस्तै मैले कुनै काम गरेँ, गलत गरेँ कि सही गरेँ कि, अब त्यसमा साहित्यकारहरूले ठुल्ठुला कथाहरू त्यसमा लेख्नु भएको छ। दोषी चस्मा भन्ने एउटा कथा छ, त्यस्तै त्यस्तै किसिमको त्यो उसलाई लिएर चाहिँ बनाइएको छ।
कृष्ण र खुकुरी पनि।
कृष्ण लेडी म्याकबेथ भन्ने छ। भनेपछि त्यस्ता मनोवैज्ञानिक चिजलाई चाहिँ राखेर साहित्यकारले बनाएका छन्। अब्सेसिभ रुमिनेसन्सहरू भन्छ। साधारण जिन्दगीमा पनि त्यो मान्छेलाई भइरहन सक्छ। अब त्यो तर त्यो व्यक्तिलाई चाहिँ यो गलत हो भन्ने कुराको ऊ चाहिँ हुन्छ, तर एउटा हदसम्म चाहिँ त्यो साधारण मान्छेलाई, हामी तपाईँ सबैलाई हुनसक्छ। तर अब एकचोटि दुईचोटि हात धोइसकेपछि, एकचोटि दुईचोटि त्यो शङ्कालाई को समाधान गरिसकेपछि हामी चुप लाग्छौँ, यो होइन भन्ने कुरा हामीलाई एउटा भित्र ढुक्क हुन्छ। तर पेसेन्ट बिमारी भइसकेपछि, रोग लागिसकेपछि चाहिँ त्यो रोगीले त्यो कन्ट्रोल गर्न सक्दैन। त्यो नसक्दाखेरिमा अनि ऊ लक्षण लिएर चाहिँ हस्पिटलमा आइरहेको हुन्छ। र त्यसो गर्दाखेरिमा कहिलेकाहीँ यस्ता व्यक्तिहरू एकदमै हिँड्दा ओर्दा बोल्दा काम गर्दा ढिलो गर्ने, स्लो भएर गर्ने, कहिलेकाहीँ तिनीहरूमा यसले गर्दाखेरिमा एन्जाइटीका सिम्टम्सहरू बढी हुने, कहिलेकाहीँ एकदमै दिक्क भएर उसमा डिप्रेसनका सिम्टम्सहरू, लक्षणहरू पनि देखिने, त्यस्ता चिजहरू पनि यसमा हुन सक्छन्।
नेपालमा यसको यो बिमारीको अवस्था कस्तो छ?
अब नेपालमा अध्ययनै भएको छैन। यो नेपालमा यो यसको बिरामीहरू कति हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी जीवनयापन गर्नुभएको छ, यसको चाहिँ अध्ययन भएको पनि छैन। आफैमा यो मैले के भन्न चाहन्छु भने नेपालमा त्यस कारण यसको स्थिति कस्तो छ भन्ने हामी अहिले भन्न सक्ने अवस्थामा पनि छैनौँ। तर यसको यस्तो समस्या भएको, यस्तो बिरामी भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यसमा हुन चाहिँ धेरै हुनुपर्ने हो, तर हामीले यदा कदा कहिलेकाहीँ मात्रै यसको उपचार गर्न आएको चाहिँ भेट्छौँ। सायद जनसमुदायलाई यो चाहिँ एउटा समस्या हो अथवा यो रोग हो, यसको चाहिँ उपचार उपलब्ध छ अथवा यसको उपचार गर्नुपर्छ भन्ने सायद जानकारी नभएर पनि होला। मैले के भन्न चाहन्छु भने अब यस्तो डाक्टर नेपालले अहिले भनिसक्नुभयो, यदा कदा धेरै मान्छेमा विचारहरू दोहोरिने हुनसक्छ, डाउट्सहरू आउन सक्छ। तर यदि बारम्बार यो विचारहरू आएर, डाउट्सहरू आएर, यस्तो सोचाइहरू आएर बिरामीलाई र बिरामीको परिवारलाई पनि असजिलो पारेको छ। बिरामीलाई खास गरेर डिस्ट्रेस एन्ड डिसफङ्सन भन्छौँ हामीले। बिरामी पनि यो समस्याबाट पीडित छ, यो विचार नआए हुन्थ्यो मलाई अथवा यस्तो चाहिँ मैले गर्न नपरे हुन्थ्यो भन्ने चिजहरू बारम्बार आएर दुःख दिने र उसको समय प्रशस्त लिइदिने र उहाँहरूले नर्मल एउटा चाहिँ जीवनयापन गर्न कठिनाइ भइरहेको छ भने त्यो स्थितिमा दबाई गर्नुपर्ने हुन्छ, औषधि उपचार गर्नुपर्ने हुन्छ। र अलिअलि विचार आएछ, त्यसले आफ्नो जिन्दगीमा कुनै पनि बाधा पारेको छैन, यसलाई नर्मल लाइफ बिताउन सकिन्छ भने अब त्यो आफ्नो आफ्नो हिसाबमा चाहिँ अब ठिकै छ। जस्तै अहिले डाक्टर साहबले भन्नुभयो, अब भनौँ नि कुनै भान्सामा चाहिँ कसैले तरकारी काट्न लगाइरहेछ, एउटा चाहिँ चक्कु लिइरहेछ भने यो चक्कुले चाहिँ मैले कसैको आँखामा हानिदिउँ कि अथवा मेरो केटाकेटीको पेटमा रोपिदिउँ कि अथवा काटिदिउँ कि, अब त्यो इमेजिनेसन पनि मनमा काटेको, रगत आएको जस्तो जस्तो चाहिँ त्यसै चित्रहरू जस्तो चाहिँ आउने। त्यसो गर्दाखेरि त अब आफूले एकदम माया गर्ने आफ्नै बच्चालाई आफूले काटेको, मारेको अथवा घाइते बनाएको त्यो काल्पनिक हो, उनलाई अस्वाभाविक आएर चाहिँ उहाँ पुरै डिस्टर्ब गर्ने, मुड अफ गराइदिने, एकदमै त्यो असर पार्ने।
अस्वाभाविक किसिमको विचार।
त्यस्तो चिजहरू छ भने यो यसलाई हामीले यसलाई अब्सेसन भन्छौँ। यस्तो खालको चाहिँ जबरजस्ती आफूलाई मन नपर्ने नचाहिने विचारहरू मनमा आउने र त्यसको लागि पनि यसको उपचार छ, फेरि औषधि खाएर यसलाई नियन्त्रण गर्न सकिन्छ।
अनि यो यसको कारणहरू चाहिँ के हुन सक्छ डाक्टर साहब, यस्तो यो अब्सेसिभ कम्पल्सिभ?
यसको चाहिँ एक्ज्याक्ट कारण चाहिँ के हो भन्ने कुरा चाहिँ मेडिकल साइन्सलाई थाहा छैन अहिलेसम्म। अब यसका बारेमा चाहिँ विभिन्न किसिमका हाइपोथेसिस अथवा थ्योरिजहरू छन्। मूलत दुई किसिमका त्यस्ता थ्योरी छन्। एक किसिमको थ्योरीलाई साइकोलोजिकल थ्योरिज भनेर भन्छौँ, अर्को किसिमको थ्योरिजहरू चाहिँ बायोलोजिकल ब्रेनकै डिसअर्डर भनेर चाहिँ भन्छौँ। अब साइकोलोजिकल थ्योरिजहरूमा सिगमन्ड फ्रोइड नाम सुन्नुभयो होला, फ्रोइडले चाहिँ थ्योरीहरू निकाल्नु भएको छ। यो चाहिँ कस्ता हुन् भने अनकन्सियस माइन्डमा रहेका चाहिँ कन्फ्लिक्टहरू, खास गरी सेक्सुअल कन्फ्लिक्ट्सहरू, खास गरी चाहिँ एग्रेसनका कन्फ्लिक्ट्सहरू चाहिँ त्यो निस्कने एउटा तरिका हो अरे। रियाक्सन फर्मेसन र रिप्रेसन भएर चाहिँ त्यो डिफेन्स मेकानिजमले गर्दा बाहिर निस्कन्छ भनेर उहाँले भन्नुभएको छ। र अरू साइकोलोजिकल थ्योरी, कग्निटिभ थ्योरी पनि छन्। अब एक अर्कोतिर चाहिँ ब्रेनकै कारणले हेर्ने हो भने अब जस्तै मैले भने एक्ज्याक्ट कारण चाहिँ थाहा छैन, तर यो के देखिएको छ भने केही किसिमका ब्रेनका डिजिजहरूमा यो बढी मात्रामा देखिएको छ भन्नाले ब्रेनको सर्टेन पार्टहरूमा डिस्टर्बेन्सेसहरू भन्दाखेरिमा यो हुनसक्छ। र अहिले हालसालै गरिएका केही स्टडिजहरू जस्तै ब्रेनको केही पार्टमा जस्तै ब्लडको सप्लाई बढी हुने अथवा थोरै हुने भन्ने हिसाबले पनि देखिएको छ, तर एक्ज्याक्टली यही नै कारण हो भनेर चाहिँ छुट्याउन सकिँदैन। केही डिजिजहरू छन् जस्तै टरेट्स डिजिज भन्ने एउटा अनकमन किसिमको डिजिज हुन्छ, त्यसमा यो कमन देखिएको छ। त्यसै गरी चाहिँ सिडेनहाम्स कोरिया भन्ने एउटा हुन्छ, त्यसमा पनि त्यस्ता भएका व्यक्तिहरूलाई पनि यो भएको भनेर देखिन्छ। र यसको सम्बन्ध कता कता चाहिँ स्ट्रेप्टोकोकस इन्फेक्सन भनेर एउटा हामी भन्छौँ। साधारण सानो बच्चाहरूमा चाहिँ थ्रोट इन्फेक्सन्सहरू, घाँटीको इन्फेक्सन्सहरू भइरहन्छ, र त्यसबाट चाहिँ मुटुको रोग, रुमेटिक रोगहरू, रुमेटिक हार्ट डिजिजहरू हुन्छ र त्योसँग पनि कता कता यो सम्बन्धित छ भन्ने कुरा चाहिँ देखिया छ। तर एक्ज्याक्टली के हो भन्ने कुरा तथ्य चाहिँ त्यो थाहा छैन मेडिकल साइन्सलाई।
यसको उपचार चाहिँ कसरी गर्ने त डाक्टर साहब?
उपचारको कुरा गर्दाखेरि एउटा त औषधिको प्रयोग गर्ने, औषधि विभिन्न यसको विभिन्न किसिमका औषधिहरू उपलब्ध छन्। औषधिको प्रयोग गरेर पनि यो हामी भनेको त्यो अब्सेसन्स अथवा त्यो विचारहरूलाई नियन्त्रण गर्न सकिन्छ। त कम्पल्सन्स अथवा जबरजस्ती त्यो जुन चाहिँ एक्सन्सहरू जुन गर्ने हो, हात धोइराख्नुपर्ने, नुहाइराख्नुपर्ने अथवा चाहिँ गनिराख्नुपर्ने अथवा यस्तै थुप्रै खालको चाहिँ जुन लक्षणहरू तिनीहरूलाई नियन्त्रण गर्न सकिन्छ। अर्को चाहिँ यसलाई एउटा बिहेभियर थेरापी भन्ने छ। उहाँको त्यो सोचाइहरूलाई कन्ट्रोल गर्ने विधि र चाहिँ त्यो जो कम्पल्सन अथवा एक्टिभिटिजलाई चाहिँ बिस्तारै कन्ट्रोल गर्दै घटाउँदै लैजाने विधिहरू छन्, त्यसलाई चाहिँ बिहेभियर थेरापी भन्छ, त्यो गर्न सकिन्छ। त्यस्तै अब केही मनोवैज्ञानिक उपचार, केही साइकोथेरापीहरूले पनि केही मद्दत गर्न सक्छन्। त्यस कारण मुख्यतया हामीले उपचार गर्दाखेरि औषधिहरूको प्रयोग, बिहेभियर थेरापी र साइकोथेरापीहरूको प्रयोग गरेर यो समस्यालाई निकै हदसम्म घटाउन सकिन्छ र नियन्त्रण गर्न सकिन्छ र जुन पीडित व्यक्तिहरू हुनुहुन्छ उहाँको लाइफस्टाइललाई सजिलो बनाउन सकिन्छ। उहाँलाई चाहिँ एउटा नियरली नर्मल लाइफ बिताउन चाहिँ उहाँलाई सक्ने चाहिँ स्थितिमा ल्याउन सकिन्छ।
आजभोलि कतिपय मान्छेहरू यो अलिकति त्यो बेचैनी उत्पन्न हुँदाखेरि नि यो योगको अभ्यासतिर लाग्ने गरेको पनि पाइन्छ धेरै मान्छेहरू। यसको उपचारको लागि त्यो कतिको प्रभावकारी हुन सक्ला कि नसक्ला? मैले बाहिर यसो
अब योगको यसमा योगले यसलाई कतिको फाइदा हुन्छ भन्ने प्रयोग चाहिँ अब डाक्टर साहबले अहिले भन्नु होला। मलाई चाहिँ त्यति योगले कति फाइदा गरेछ यही पार्टिकुलर रोगमा अथवा यो समस्यामा भन्ने मलाई त्यति जानकारी छैन। तर यो के छ भने सिस्टम हाम्रो शरीर र मन, यसलाई माइन्ड रिल्याक्स हुँदा मतलब बडी माइन्ड रिलेसनसिप एकदम इन्टिमेट छ र रिल्याक्सेसन टेक्निक्सहरू शरीरलाई रिल्याक्स गर्दा, माइन्डलाई रिल्याक्स गर्दाखेरि धेरै साइकोलोजिकल प्रब्लम्सहरू पनि नियन्त्रण गर्न सकिन्छ, कन्ट्रोल हुनसक्छ। र यो चाहिँ one of the neurotic disorders भएकोले, अब्सेसिभ कम्पल्सिभ न्युरोसिस एउटा न्युरोसिस भएकोले र रिल्याक्सेसन गर्ने जुनसुकै विधि हुन्, जुनसुकै तरिकाहरू हो, तिनीहरूले चाहिँ नि यसलाई कम गर्न चाहिँ डेफिनेटली मद्दत गर्छन्। यसको चाहिँ यसले फाइदा चाहिँ पुर्याउँछन्। पुरै नियन्त्रण गर्न सक्छन् या सक्दैनन्, तर फाइदा चाहिँ हुन्छ यसलाई चाहिँ।
अब यसमा यसको एउटा प्रोमिनेन्ट फिचर चाहिँ यो रोगको एउटा एन्जाइटी पनि हो, जस्तो मैले अघि नै निवेदन गरेँ। र योगाले गर्दाखेरिमा अथवा अरू रिल्याक्सेसनका मेथड्सहरूले एन्जाइटी सिम्टम्सहरूलाई अवश्य पनि कन्ट्रोल गर्छ र एन्जाइटीका सिम्टम्सहरू, चिन्ताका जुन सिम्टम्सहरू, लक्षणहरू कम भएर गयो भने पेसेन्टले राहत अवश्य पनि पाउँछ, तर पुरै रोग निको चाहिँ हुन सक्दैन।
अरू यो रोगको बारेमा लास्टमा केही सरले भन्नु छ कि?
अब हामी दर्शकहरूले यो उहाँहरूले यस्तो समस्या भएको व्यक्ति देख्नु भएको छ अथवा उहाँ कोही हुनुहुन्छ भने यसलाई र यसले उहाँहरूलाई निकै दुःख दिएको छ, यसले पीडा दिएको छ, अप्ठ्यारो पारिरहेको छ र आफ्नो एउटा नर्मल जीवनयापन गर्नलाई अप्ठ्यारो पारिरहेको छ भने उहाँहरूले यसको लागि पनि उपचार गराउनु चाहिँ राम्रो हुन्छ। उपचार गराउँदाखेरि उहाँहरूलाई निकै सजिलो हुन्छ।
100 जना मध्ये, नेपाली मध्ये 2 देखि 3 जनालाई यो रोग लागिरहेको हुन्छ, तर त्यति सबैजना चाहिँ उपचार उसमा उनीहरूले उपचार पाएका हुँदैनन्। उपचार सम्भव छ, राम्ररी उपचार गर्न सकिन्छ र अचेल अब साधारण किसिमका औषधिहरूबाट पनि यो उपचार गर्न सकिन्छ र यसमा सक्दो छिटो उपचार गरेर ठिक हुनु नै राम्रो हुन्छ।
आदरणीय दर्शकवृन्द, हामीले यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर नाम गरेको एउटा अनौठो किसिमको एउटा बिमारको बारेमा विशेषज्ञहरूबाट विविध कुराहरू हामीले थाहा पायौँ। त यसका साथै आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
आदरणीय दर्शकवृन्द नमस्ते। दर्शकवृन्द, यहाँहरूलाई यस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रमका विभिन्न भागहरूमा मानसिक स्वास्थ्यका विविध पक्षहरूका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। त आजको यो कार्यक्रम पनि हामी त्यहीसँग सम्बद्ध विषयमा कुराकानी गर्दैछौँ र आजको विषय यो साइकोसिस अर्थात् मानसिक असन्तुलनका विषयमा कुराकानी गर्दैछौँ। र यस विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा सम्बन्धित क्षेत्रका विशेषज्ञ डाक्टर साहबहरू आउनु भएको छ। म उहाँहरूको संक्षिप्त परिचय गराउँछु। उहाँ डाक्टर साहब हुनुहुन्छ डाक्टर कपिलदेव उपाध्याय।
नमस्ते।
हुनुहुन्छ। उहाँ मानसिक अस्पतालका विशेषज्ञ हुनुहुन्छ र त्यहाँका निर्देशक पनि हुनुहुन्छ। त्यसै गरी अर्का डाक्टर साहब हुनुहुन्छ डाक्टर मोहनराज श्रेष्ठ, उहाँ पनि मानसिक अस्पतालका विशेषज्ञ हुनुहुन्छ। त आजको हाम्रो यो कुराकानीको विषयवस्तुतिर हामी अब लाग्दैछौँ। त डाक्टर साहब, यो साइकोसिस भनेको कस्तो किसिमको बिमार हो?
धन्यवाद धमलाजी। साइकोसिसलाई हामी नेपालीमा मानसिक असन्तुलन भएको भनेर भन्दछौँ। यो साइकोसिस मानसिक रोगहरूमध्ये एकदमै कडा खालको मानसिक रोग हो। यसमा मानसिक असन्तुलन हुन्छ र मैले यहाँ के क्लियर गरौँ भने मानसिक रोगहरू धेरै प्रकारका हुन्छन् र त्यसमध्ये यस कतिपय मानसिक रोगहरूमा मानसिक असन्तुलन हुँदैन र यो साइकोसिसमा मात्रै मानसिक असन्तुलन हुन्छ। र यो कडा खालको रोग नेपालमा करिब जनसङ्ख्याको 2%लाई यो रोग भएको अनुमान गरिएको छ। 2%को हिसाबले पनि नेपालमा 4 देखि 5 लाख जति मानसिक असन्तुलन को रोगबाट पीडित भएका व्यक्तिहरू भएको अनुमान चाहिँ गरिन्छ।
यो प्रकारका रोगहरू कति प्रकारका हुन्छन्, यसको बारेमा केही संक्षिप्त?
खासै मानसिक रोगको यो जुन साइकोसिस भनेको कडा खालको मानसिक रोग हो यो। र यसमा चाहिँ हामीले भन्नुपर्दाखेरि तपाईँको अब कारणको हिसाबले भन्दाखेरि तपाईँको दुई प्रकारको हुन्छ। एउटा चाहिँ अब हामी अर्ग्यानिक साइकोसिस भन्छौँ, तपाईँको फिजिकल कजेस हुन् कारण, जस्तै चाहिँ ज्वरो आउने, चोटपटक लाग्ने, त्यसै ट्रम अब हेड इन्जरी भयो, त्यसै चाहिँ अब तपाईँको खानेकुरामा कम भएपछि जुन इलेक्ट्रोलाइट इम्ब्यालेन्सहरू, इपिलेप्सी भयो, अथवा कुनै लागु पदार्थ मद्यपान गर्दाखेरि पनि मान्छे साइकोसिस हुनसक्छ। र त्यसै हिसाबमा कुनै औषधिको सेवन गर्दाखेरि कुनै कुनै औषधिले मान्छे साइकोसिसको रूपमा विकास डेभलप हुनसक्छ। र अर्को चाहिँ खास हामीले मानसिकको हिसाबले भन्नु फङ्सनल साइकोसिस भन्छौँ। फङ्सनल साइकोसिस भनेको खास एक्ज्याक्ट चाहिँ इटियोलोजी त्यसमा देखेको हुँदैन र त्यसमा चाहिँ खास गरी दुई किसिमको हुन्छ। एउटा चाहिँ भावनात्मक अवरोध गडबडी भएर जुन हामी यसलाई मुड डिसअर्डर भन्छौँ, र अर्को चाहिँ तपाईँको वैचारिक एउटा थट डिसअर्डर, वैचारिक गडबडीको कारणले हुने, जस हामीले यसलाई चाहिँ कमनली सिजोफ्रेनिया भन्छौँ। अब यसलाई समय अवधिको हिसाबले भन्दाखेरि जस साधारण मानिसले बुझ्ने बोलचालमा भन्दाखेरि हामी यसलाई एक्युट एउटा साइकोसिस, एउटा रिकरेन्ट साइकोसिस र म्यानिक क्रोनिक साइकोसिस भनेर पनि तीन भाग पनि हामी बाँड्न सकिन्छ।
नेपालमा चाहिँ कुन खालका बिमारीहरूको चाहिँ बढी बढी बिमारीहरू छन् नेपालमा?
साइकोसिसमा अब बढीमा त तपाईँको भन्दाखेरि एक्युट साइकोसिसको कम्पेरिजन बढी हुन्छ यसो तुलनात्मक हिसाबले गर्दाखेरि। र म्यानिक जुन म्यानिक डिसअर्डर र अर्को सिजोफ्रेनिया भनेको अलमोस्ट चाहिँ 1% of general total population हुन्छ। भने एक्युट साइकोसिस भनेको कुनै भवितव्य पर केही गर्दाखेरि अलिक बढीलाई नै हुन्छ। एक्युट साइकोसिसमा चाहिँ बढी देखिन्छ।
यसका लक्षणहरू चाहिँ के के हुन सक्छन्?
पहिलो कुरा अलिकति म प्रस्ट्याउन चाहन्छु डाक्टर मोहनले भन्नुभएकोमा। एउटा हाम्रो शरीरमा लाग्ने विभिन्न रोगको कारण हुने साइकोसिसलाई अर्ग्यानिक साइकोसिस भन्छौँ र शरीर सम्बन्धी रोगको कारण होइन, त्यत्तिकै मस्तिष्कबाट उब्जने खालको यस्तो कडा खालको रोगलाई हामीले फङ्सनल साइकोसिस भन्छौँ। अब उहाँले भनिसक्नुभयो, फङ्सनल साइकोसिसमा हामीले एकदम सजिलो गरी बुझ्नको लागि हामीले तीन किसिमको हुनसक्छ। एउटा एक्युट साइकोसिस। एक्युट साइकोसिसमा के हुन्छ भने यहाँ लक्षणको कुरा गर्नुभयो, 2-4 दिन पहिले, एक हप्ता पहिलेसम्म बिरामी एकदमै, एक मान्छे एकदमै ठिक थियो, सबै कुरा ठिक थियो, अचानक उसलाई उसको चाहिँ मानसिक असन्तुलन हुन्छ। हामीले सडन अनसेट भन्छौँ। अचानक मानसिक असन्तुलन हुन्छ, उसको कुराकानी, उसको बोली, उसको व्यवहार, यो सबै चिजमा परिवर्तन आएको हुन्छ। उसको बोलेको कुराहरू चाहिँ राम्ररी नबुझिने, व्यवहारहरू चाहिँ मान्न नसकिने खालको चाहिँ व्यवहारहरू गर्ने, शङ्का गर्ने, डराउने, आत्तिने, विभिन्न खालको चाहिँ जुन मानसिक असन्तुलन, चाहिँ दिमागले राम्ररी काम गरेको छैन भन्ने जस्तो चाहिँ खालको लक्षणहरू देखिन्छन्। र यो चाहिँ एक्युट साइकोसिसको कुरा गरेँ। अर्को चाहिँ रेकरेन्ट साइकोसिसलाई हामीले म्यानिक डिप्रेसिभ साइकोसिस अथवा बाइपोलर डिसअर्डर पनि भन्छौँ। यसमा चाहिँ यो पटक पटक यो व्यथा दोहोरिने बिरामी, जस्तै प्राय यसमा कि म्यानिक डिप्रेसिभ साइकोसिसमा के हुन्छ धेरै जसो भने एकदमै बिरामी बढी बोलेको बोले गर्न थाल्छ, बढी बोल्ने, हाँस्ने, एकदमै ठुल्ठुलो कुराहरू गर्ने, म ठुलो मान्छे हुँ, मैले यस्तो गर्न सक्छु भन्ने कुरा गर्ने, देवी देवता हुँ अथवा देवी देवताको दूत हुँ भन्ने जस्तो कुराहरू गर्ने, एउटा पत्याउनै नसकिने खालको कुराहरू गर्ने र गीत गाउने, नाच्ने, रमाइलो गर्ने, पैसा खर्च गर्ने, यस्तो खालको चाहिँ नि लक्षणहरू देखिन्छ। केही व्यक्तिमा भने कसैमा फेरि चुपचाप लाएर बसेको बसे गर्ने, खाना पनि वास्ता नगर्ने, निद्रा पनि नआउने, एउटै ठाउँमा बसेको बसे गरेर चाहिँ बसिराख्ने, त्यस्तो लक्षण पनि देख्न सकिन्छ। तर यो के भने हामीले रिकरेन्ट भनेको एकपटक भयो, उसलाई निको भयो त फेरि केही समयपछि, भनौँ 1-2 वर्षपछि, 2-4 वर्षपछि चाहिँ फेरि त्यस्तै लक्षण देखियो, फेरि अब उपचार गरेर निको भयो तर फेरि 2-4 वर्षपछि फेरि त्यस्तै लक्षण देखियो। यो अवधि चाहिँ फरक हुनसक्छ, कसैको वर्षै पछि पनि देख्न सकिन्छ, कसैको 4-5 वर्षमा देखिन्छ, कसैको 10-12 वर्षमा देखिन्छ। यो एउटा चाहिँ पटक्कै साइकोसिस। र अर्को तेस्रो खालको साइकोसिसमा चाहिँ नि हामीले यो क्रोनिक साइकोसिस भन्छौँ, यसलाई सिजोफ्रेनिया पनि हामी भन्छौँ। यसमा यो दीर्घ खालको रोग हो। यसमा उसको कुरा गरेको पनि नबुझिने हुनसक्छ, सरसफाइमा बिल्कुलै ध्यान नदिने, एकदमै जुन हामीले एउटा मानसिक असन्तुलन भएर हामीले धेरै मान्छेले हामीले देखेको जुन कसैले चाहिँ औषधि उपचार नगर्दाखेरि गरेन भने यस्तो खालको क्रोनिक साइकोसिसहरू हामीले जुन बाटोमा छेउछाउमा जुन मानसिक असन्तुलन भएर हिँडेको मान्छेहरू देख्छौँ नि, त्यस्तो अवस्थामा पुग्छ। यो उपचार गऱ्यो भने निकै हदसम्म राम्रो हुन्छ र उपचार गरेन भने त्यो बिग्रिँदै बिग्रिँदै गएर हामीले चाहिँ यो मानसिक असन्तुलन भएर हिँडिरहेका मान्छेको अवस्थामा चाहिँ पुग्न बेर लाग्दैन यो क्रोनिक साइकोसिसमा।
यो लाग्ने कारणहरू चाहिँ के हुन सक्छ?
मानसिक असन्तुलन हुने कारणहरूमा तपाईँको एक्ज्याक्ट इटियोलोजी भनौँ, उसको कारण चाहिँ थाहा भएको छैन। खास यसकोमा चाहिँ हुने सम्भावित अहिलेसम्मको जुन अनुसन्धानमा जुन देखेको छ त्यसमा चाहिँ मुख्य गरी बायोलोजिकल कजेस र बायोलोजिकल कजेस भन्दाखेरि तपाईँको सुरुमा चाहिँ एक नम्बर वंशानुगत हामीले विचार गर्नुपर्ने हुन्छ, किनभने धेरै अध्ययन अनुसन्धानबाट यसो देखाएको छ कि जसको चाहिँ परिवारमा मानसिक रोगी छ भने उसको छोराछोरीहरूमा शाखा सन्तानमा एउटा पछि हुने चान्स चाहिँ बढी देखाएको छ। मुख्य गरी तपाईँको सिजोफ्रेनियामा त्यो क्रोनिक खालको साइकोसिस छ, त्यसमा चाहिँ जेनेटिक्सको चाहिँ धेरै भूमिका छ। र जस्तै तपाईँको दुइटै भने कसैको आमा बुवा दुवैजना सिजोफ्रेनिया नै छ भने उसबाट जन्मिने सन्ततिहरूमा यो सिजोफ्रेनिया हुने रोग चाहिँ बढी भेटिएको छ। जस्तै अन्दाजी 20 देखि भनौँ 30% सम्म पनि तपाईँको भेटिएको छ। र अरू कारणमा जुन जेनेटिक्स बाहेक अर्को साइको भनौँ न कुनै पनि इटियोलोजी कारण गर्दाखेरि बायो साइको सोसियल हामी भन्छौँ र त्यसमा बायोलोजिकलको आफ्नो ठाउँमा छ। र त्यसपछि जुन बच्चा जन्मिसकेपछि तपाईँको चाहिँ अर्ली चाइल्डहुड डेभलपमेन्ट, अनि बच्चा कन्सेप्सनमादेखि लिएर तपाईँको अर्ली चाइल्डहुडदेखि लिएर र इन्भाइरोमेन्टल फ्याक्टर्सले पनि तपाईँको चाहिँ त्यसमा असर गरेको हुन्छ।
यो सोसियल कारण चाहिँ के हुन सक्छ?
सोसियल कारणमा भन्दाखेरि तपाईँको चाहिँ जुन अहिलेको चाहिँ परिप्रेक्ष्यमा भन्दा एउटा कम्पिटिसन जमाना छ, जहाँ पनि चाहिँ कम्पिटिसन छ। एउटा चाहिँ गर्यो, धेरै काम गर्यो, सक्सेस भएन भने रिपिटेड फेलर भयो र कुनै भवितव्य आफूले चाहिँ बन्द गर्नै नसक्ने, जस्तै आपद विपद आइपुग्यो, जस्तै भुइँचालो आयो, जस्तै बाढी आयो, कुनै कुरालाई चाहिँ ठेक्न नसक्ने, जस उसको आफ्नो आफ्नो चाहिँ तनावलाई ठेक्ने चाहिँ आफ्नो आफ्नो फरक हुन्छ हरेक मान्छेको। त्यसलाई ठेक्न सकेन भने तपाईँ मानसिक असन्तुलन भएको चाहिँ हामीले धेरै देखेको छौँ। र त्यसमा जुन क्रोनिक साइकोसिस सिजोफ्रेनियामा भन्दाखेरि तपाईँको अब यसमा नि अनुसन्धानले के देखाएको छ भन्दाखेरि र बच्चा चाहिँ यो विन्टर बर्थमा बच्चा जुन भनौँ न चिसो वातावरण भएको बेलामा बच्चा जन्मिने बेला उनीहरूलाई पनि बढी देखेको छ। र त्यस्तै चाहिँ तपाईँको बच्चा पेटमा हुँदाखेरि त कुनै भाइरल इन्फेक्सन भयो, कुनै चाहिँ रुबेला, कुनै यसो भाइरल इन्फेक्सन हुँदाखेरि पनि त्यसलाई पनि सिजोफ्रेनिया हुने सम्भावना बढी हुन्छ।
यसको विभिन्न कारणहरू भए रोगलाई, अनि यसका उपचारका विधिहरू अथवा उपचार पद्धतिबारे डाक्टर साहबले के बताइदिनु?
हजुर, हजुर। अब मानसिक असन्तुलन भएको बिरामीलाई उपचार गराउनै पर्ने हुन्छ पहिलो कुरा। र फेरि के छ भने यो लुकाएर राख्ने, उपचार नगराउने, अनि कुटपिट गरेर चाहिँ नि उसलाई नियन्त्रण गर्न खोज्ने अथवा खाना नदिएर थुनेर यातना दिएर चाहिँ उसले उसको व्यवहारहरूलाई आफूले चाहे जस्तो गराउन खोज्ने, यस्तो चाहिँ देखिरहेको छ। यो चाहिँ गर्नु हुँदैन। यो मानसिक असन्तुलन भएपछि उसलाई तर कस्तो छ भने उसले आफूले जुन व्यवहार गरिरहेको छ उसलाई सबै थाहा छ कि घरको परिवारलाई अथवा समुदायलाई सबैलाई थाहा छ कि उसले गलत गरिराखेको छ भन्ने उसको घर परिवार अथवा समुदायलाई क्लियरली थाहा छ। तर बिरामी आफैलाई त्यो थाहा हुँदैन। बिरामी आफैलाई के सोच्छ भने मैले जे गरिरहेको छु त्यो एकदमै ठिक गरिरहेको छु, म ठिक छु, अरू सबै घरका सबै र अरू समुदायका सबै अरू गलत छन्, म ठिक छु भन्ने खालको उसको विचार हुन्छ। त्यो पनि एउटा रोगको कारणले हुन्छ। त्यसकारण उसलाई जबरजस्ती यातना दिएर उसको लक्षणहरूलाई नियन्त्रण गर्न खोज्नु चाहिँ गलत हो। पहिले यो रोग हो, रोगलाई औषधिको प्रयोग गरेर मात्रै उसका विचारहरूलाई नियन्त्रण गर्न सकिन्छ, उसको बानी व्यवहारहरूलाई चाहिँ पहिलेको जस्तो गराउन सकिन्छ, उसका यावत उसको सोचाइहरूलाई उसका अब यो यस्तो के हुन्छ भने एउटा मानसिक असन्तुलन हुँदाखेरि मैले यहाँ यो पनि भनिहालौँ, एउटा हामीले चाहिँ हेलुसिनेसन भन्छौँ, अरूले भन्दै नभनेको कुराहरू उसलाई सुनेको जस्तो लाग्न सक्छ, अरूले त्यत्तिकै उसलाई गाली गरेको, उसलाई अर्डर गरेको, उसको बारेमा नराम्रो नराम्रो बोलेको जस्तो चाहिँ उसले क्लियरली आफूले चाहिँ कानले सुनेको जस्तो उसलाई भ्रम हुन्छ, त्यस्तो चाहिँ अनुभव हुनसक्छ। त्यस्तै उसलाई एकदमै शङ्का लाग्न सक्छ। जस्तै मलाई उसलाई बिरामीलाई चाहिँ बिरामीले के सोध्छ भने उसलाई घरको कुनै परिवारको सदस्यले उसलाई मार्न खोजेको छ अथवा बिख खुवाउन खोजेको छ अथवा केही उसलाई थुन्न खोजेको छ अथवा उसलाई केही सजाय दिनु खोजेको छ भन्ने उसलाई एक किसिमको खोज्न कसैले केही गर्न खोजेको छैन, तर उसलाई लाग्छ कि यसलाई उसका चाहिँ थुप्रै दुश्मनहरू छन्, दुश्मनले ठुलो योजना गरेका छन्, उसलाई नोक्सान पार्न खोजिरहेका छन् भन्ने खालको चाहिँ उसको त्यो खालको सोचाइ हुन्छ। र यस सोचाइहरूलाई अब प्रायः के छ भने गाउँघरमा अथवा मान्छे फ्यामिली मान्छेहरूले उसले यो चाहिँ कसैले पनि गर्न खोजेको छैन भनेर उसलाई प्रमाण दिएर त्यसलाई नियन्त्रण गर्न खोज्छन् र चाहिँ त्यो रोगको कारणले भएकोले कुनै पनि प्रमाण दिएर यो कुराहरू नियन्त्रण गर्न चाहिँ सकिँदैन। औषधिको प्रयोग गरेर उसका त्यो भ्रमहरू, त्यो गलत धारणाहरू, त्यो त्यस्ता खालका विश्वासहरू अथवा त्यस खालका विचारहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र यहाँले सोध्नुभएको उपचारको विधिमा मुख्यतः औषधिहरूको प्रयोग हो। औषधि खान मान्नेलाई औषधिहरूको दिने, औषधि खान मान्दै मानेन भने अस्पतालमा भर्ना गर्ने, इन्जेक्सनहरूको प्रयोग पनि गरेर चाहिँ सुरु सुरुमा कन्ट्रोल गरेर औषधि खान मान्ने भएपछि औषधि दिने र औषधि सुईले कुनैले पनि काम गरेन भने विशेष परिस्थितिमा त्यो इलेक्ट्रोकन्भल्सिभ थेरापी भन्छौँ हामीले चाहिँ, त्यो पनि औषधि र सुईहरूले पनि काम गरेन भने इसिटी भन्छौँ, इलेक्ट्रोकन्भल्सिभ थेरापी पनि यो मानसिक यो साइकोसिस भन्ने रोगमा यो दिन सकिन्छ। र औषधि उपचारमा खालि एउटा अर्को महत्त्वपूर्ण पक्ष के हो भने परिवारले उसको रोग के हो, उसलाई यो कुराहरू किन भइरहेको छ, उसको बानी व्यवहारमा किन यस्तो भइरहेको छ भनेर परिवारले एकदमै राम्रो गरी बुझ्नुपर्ने हुन्छ। र त्यो बुझेर र त्यही अनुसार उनीहरूले औषधि पनि गर्नुपर्ने हुन्छ र केही व्यवहार पनि उनीहरूले गर्नुपर्ने हुन्छ। र त्यसको लागि उपचार गर्ने चिकित्सकसँग उनीहरूले सोध्नु, राम्ररी आफूले चाहिँ सोध्नुपर्ने हुन्छ, यो किन यस्तो भएको, किन यस्तो व्यवहार गर्छ, घरमा गएर कस्तो खालको व्यवहार गर्ने, त्यो कुराहरू उसको परिवारले राम्ररी बुझेर जानेर त्यो अनुसार चाहिँ व्यवहार गर्नु चाहिँ राम्रो हुन्छ।
यो रोगको कम्प्लिट उपचार सम्भव हुन्छ कि हुँदैन डाक्टर साहब?
मानसिक असन्तुलनलाई तीन भागमा खास विभाजन गरेको छु। त्यही आधारमा यसको पनि पुरा निको हुन्छ हुँदैन भन्ने कुरा हुन्छ। जस्तै एक्युट साइकोसिसमा तपाईँको चाहिँ सर्ट ड्युरेसन भर्खर भएको, जस्तो एक हप्ताभित्र भयो र जति उसको ड्युरेसन कम भयो त्यही हिसाबले उसको चाहिँ चाँडो हुन्छ। र एक्युट सर्ट ड्युरेसन भनौँ एक्युट साइकोसिस छ र जसको चाहिँ एक्ज्याक्ट नन चाहिँ हामीले थाहा भएको चाहिँ स्ट्रेस फ्याक्टर अथवा कुनै चाहिँ इटियोलोजी छ भने त्यसमा चाहिँ अलमोस्ट 90% चाहिँ निको हुन्छ। र म्यानिकमा पनि तपाईँको झन् एकचोटि पहिलो एपिसोड हुँदाखेरि, पहिलोचोटि हुँदाखेरि तपाईँको चाहिँ अलमोस्ट 90 to 100% ठिक हुन्छ। औषधि छ, औषधि नियमित खानुपर्छ र त्यसमा हुन्छ। र सिजोफ्रेनिया भन्ने हुन्छ तपाईँको जुन क्रोनिक साइकोसिस, त्यसमा चाहिँ अलिकति प्रोग्रेसिस भनौँ न, हामीले यसको चाहिँ पुरा निको हुन्छ कि भन्ने कुरामा त्यसमा धेरै अनुसन्धानले चाहिँ रिजल्ट देखाएअनुसार तपाईँको चाहिँ अलमोस्ट चाहिँ एक तिहाई चाहिँ झन् कम्प्लिट पुरा निको हुन्छ। र डक्टरको सल्लाह अनुसार सही समयमा वा सही अवधिसम्म औषधि खाएको खण्डमा पुरा निको हुन्छ र बल्झिँदैन। र त्यस्तै चाहिँ तपाईँको 40 देखि 60% उसलाई चाहिँ औषधि चाहिँ निरन्तर खानुपर्ने हुन्छ र खायो भनेसम्म ऊ चाहिँ आफ्नो चाहिँ फङ्सनल काम गर्न सक्नेसम्म चाहिँ राम्रो आउँछ। र त्यस्तैमा अरू 10-20% चाहिँ तपाईँको औषधि खाँदाखेरि पनि टोटल केयर नहुने र उसलाई चाहिँ घर परिवारको लागि एउटा चाहिँ बोझ जस्तै नि भनौँ न, एउटा उसले प्रोडक्टिभ केही गर्न सक्दैन र एउटा कम्प्लिट राम्ररी हुँदैन भनौँ न। तपाईँको अलमोस्ट 70%सम्म औषधि खाइ निरन्तर खाइराख्यो भने तपाईँको 70% जति त जस आफ्नो ठाउँमा आउँछ। तर औषधि चाहिँ कुनैमा लाइफ लङ खानुपर्ने हुन्छ, त्यो हेरेर तपाईँको कन्डिसन हेरेर।
लास्टमा केही भन्नु छ कि डाक्टर साहब?
यो मानसिक असन्तुलन हामीले भनिसक्यौँ कडा खालको मानसिक रोग हो, तर यसलाई जति छिटो उपचार सुरु गर्यो, औषधि सुरु गर्यो, त्यति पुरा निको हुने सम्भावना बढी हुन्छ। जति राम्रो फ्यामिली सपोर्ट पायो, परिवारको सहयोग पायो, त्यति निको हुने सम्भावना बढी हुन्छ। त्यसै कारण यस्ता बिरामीहरू हुनुहुन्छ भने लुकाएर नराख्नुहोस्, थुनेर नराख्नुहोस्। यो जबरजस्ती उनीहरूलाई यातना दिएर कुटपिट गरेर यो रोगलाई निको पार्छु भन्ने चाहिँ त्यस्तो प्रयास नगर्नुहोस्। यसलाई उचित ठाउँमा गएर उपचार गराउनुहोस्। औषधि उपचार गरेपछि धेरैलाई पुरै निको हुन्छ, केहीलाई औषधि खानु परे पनि रोग नियन्त्रणमा राख्न सकिन्छ। त्यसकारण यसलाई जति ढिलो गर्यो, जति उपचार नगर्यो, जति लुकायो, जति छिप्पियो, त्यति चाहिँ समस्या पनि बढ्दै जान्छ र रोग निको हुने सम्भावना पनि घट्दै जान्छ। त्यसकारण यो रोगलाई नलुकाउँ, समयमै उपचार गरौँ र चाहिँ त्यो चाहिँ धेरै जरुरी छ।
त हवस् त आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रममा पनि हामीहरूले मानसिक स्वास्थ्यका बारेमा विविध कुराकानीहरू गऱ्यौँ। यसका साथै आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।